Hello and namaste everyone, welcome back to my channel once again. अनि I was not quite sure if I make this video or not. अनि के सोच्न आयो भनेदेखि फेरि यो पर्टिकुलर इभेन्टको लागि त मैले 3 वर्ष कुर्नु पर्नेछ अनि फेरि यो भिडियो बनाउन पाइँदैन। त्यही भएर मेमोरीको लागि अनि होपफुली यस्तो चिज नदेखेको मान्छेहरूले देखेर केही नयाँ कुरा थाहा पाउँछन् भनेर यो भिडियो बनाएको। सो या यो चाहिँ कुल पूजा हो। I try to, इङ्ग्लिसमा के भन्छ थाहा भएन। Okay, I'll try to put the name in the screen if I found what exactly it's called. Okay, अनि अब आज चाहिँ हाम्रो कुल पूजाको पहिलो दिन। अब स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यो अब पूजा गर्ने सामानहरूदेखि लिएर हाम्रो धामीहरूले प्रयोग गर्ने सरसामानहरू यो सरसफाइ हुँदैछ ताकि भोलि राम्ररी युज गर्न सकियोस्। अनि आज बेलुका पनि यसको प्रयोग हुनेछ, त्यो पछि म भिडियोमा देखाउनेछु। ल, let's go to the video. Okay, म बिचमा डिस्क्राइब गर्ने प्रयास गर्नेछु के हो कस्तो हो भनेर, so that you know what's going on. Right, nice greenery down here, it's beautiful, right?
Vlog बनाउने काका, अब राम्रो राम्रो भ्लग बनाउनु छ है। मेरो त पुरै देउता बोलाएर सोरे गएको
आज बोलाइसकेको?
होइन अनि घरमै।
ए ल ल, अब हुन्छ, ठिकै छ नि।
होइन, बाजा त सेठै हुन्छ नि सर, अनि बाहिरबाट ल्याउनु पर्दैन, दिनुहुन्न होला नि त फेरि।
अब चाहिँ के हो भनेदेखि यो आज चाहिँ पहिलो दिन हो, दिवालीको पहिलो दिन, कुलपूजाको पहिलो दिन। पहिलो दिन चाहिँ अब धामी बोलाउँछन् मूल घरमा। अघि यो हाम्रो सामानहरू सरसफाइहरू भएको त्यो चमरहरू घन्टीहरू सबै सरसफाइ भएको चाहिँ मूल घरमा हो। मूल घरमा बेलुका धामी बोलाउँछन् अनि त्यसपछि धामी बोलाउँछन्, उफ्रिन्छन्, नयाँ धामी निकाल्छन्। I don't know what to say exactly in English, but yes, probably it's called a witch doctor. Let me make that a little clear up. It's not even a witch doctor, it's something like your ancestor, the spirit of your ancestors come to you, to the selected persons, and then there will be a dancing in the night, in the evening. So yeah, I'll be explaining more on the videos. So in the evening, let's see the dance, okay? And then that dance will start with a specific music played by some special people. अब यो नाच चाहिँ सुरु हुन्छ यो हाम्रो दमा टम्काहरू बजाएर। It's kind of little different, अलि फरक हुन्छ हाम्रो रेगुलर म्युजिकभन्दा। So probably I'll start the video with that music now, okay? Let's go to that video. अनि फेरि एक्सप्लेनेसन चाहिँ अलि गर्दै जाउँला। Or maybe I'll show something in the beginning, then I'll do, okay, whatever will come on the video. See you then. By the way, यो चाहिँ अहिले मेरो सकिएको घर। पोहोरको मेरो एउटा भ्लग हेर्नु भएको छ भनेदेखि त्यसमा मैले यो बनाइरहेको घर देखाएको थिएँ। अहिले चाहिँ अलमोस्ट कम्प्लिट भएको छ। म माथि बसेर यो भिडियो एकछिन बनाउनु पऱ्यो भनेर। वा, yeah, and there is no place like home in entire world. Yeah, I'm proud of my house. That's nice.
एकचोटि भ्यू पनि हेरिदिउँ नि त होइन, घर तलपट्टि यस्तो देखिन्छ, दामी छ। अब यो तल गार्डन बन्छ अलिपछि, यो घर सकिँदैछ, गार्डन बन्छ है। अब यो चाहिँ कुल पूजाको भ्लग हो, तैपनि यो घर देखाए जस्तो हुन्छ होइन। But then yes, it's my vlog and then I will do what I want, maybe. ल यो पनि यो चौरी गाईको पुच्छर हो, यो चौरी गाईको पुच्छर। This is yak tail, okay. यो चाहिँ एकदम धामीले लिएर उफ्रिने हो यो। They will dance with this one. They hold this on the both hands and then they will start dancing. Let's see the dance in the evening. Namadi Bazaar. ल फेरि एकछिन भिडियो सुरु गर्नुभन्दा अगाडि यो चाहिँ मेरो घर, पुरानो घर। यहाँ चाहिँ म जन्मेको घर थियो पहिला यो ठाउँमा। यो भुइँचालोले भत्केपछि यो घर बनेको। त्यसपछि यो चाहिँ मेरो पुर्ख्यौली घर। अझै पनि ठुलो मम्मी बस्नुहुन्छ यहाँ। हजुरआमा माथि बसेर कराउँदै हुनुहुन्छ। फोटो खिचा होइन, भिडियो बनाएको। यहाँ चाहिँ मेरो भान्जा बाउ। अनि तर अहिले मैले यो स्टपिङ किन गरेको भनेदेखि यो अघि मैले भन्न बिर्सेछु, छुट्याएको छु भिडियोमा अघि। खासमा चाहिँ दिवाली चाहिँ 5 दिनको लागि हुन्छ, यो 5 दिनको पर्व हो। It's celebrated for 5 days. So yeah, this is a 5 day celebration and this is the first day and we haven't yet started. Okay, ल अब चाहिँ हामी मूल घर हिँडेको देउता बोलाउनलाई है त। एउटा लागिँदैछ मूल घरतिर, साँझ पऱ्यो, यही बेलामा हो देउता बोलाउने। ऊ त्यहाँनिर एउटा त्यो चाहिँ हाम्रो सराय भन्छ, सबै दाजुभाइले पैसा जम्मा गरेर किनेको त्यो बोका हो। त्यो पनि पर्सि चढाउनलाई, देउतालाई चढाउनलाई। ल यो दृश्यमा देखिएको चाहिँ हाम्रो मूल घर हो। यो मूल घरमा चाहिँ देउता बोलाइन्छ। अब सबैजना दाजुभाइहरू अहिले यहाँ भेला भइरहेका होलान्। सबैजना दाजुभाइ भेला भएपछि अनि हाम्रो कार्यक्रम सुरु हुन्छ। अघि बिहान सरसफाइ भएको पनि यही घरमा हो। पानीको घडा राखिसकेर चाहिँ अलिअलि दाजुभाइहरू जम्मा भएका रहेछन्। र अहिले सबैजना भेला भएपछि भेटौँला।
एकजना साथी छोडिदियो, बाँकी 5जना आयो, 6जना भइहाल्छ नि।
योजना भएको छ। आनन्दले हामी घुम्छौँ, कोही कसैका गुनासा रहने गरी घुम्दैनौँ। कसैका केही समस्याहरू भयो भने पनि त्यही घरमा बसेर हामी समाधान गर्छौँ। सबै दाजुभाइ सकेसम्म सबैका घरमा पुग्नु भन्ने हाम्रो लक्ष्य हो। र पञ्चवलीको बोको र भेडो सहित है परमेश्वर भनेर हामी भोलि नै सबै पञ्चवली दिन्छौँ। जो जसकोमा छ पञ्चवली भोलि नै तयार गर्नु होला। बोको भेडो नभएकोले सकेसम्म भोलि ल्याउनु होला, छैन भने पनि फलान ठाउँमा छ भन्नु होला। तर त्यसमा भोलि चोखी नीति भएन भने कुल जिम्मा हुँदैनन्, हामीले जिम्मा हुँदैनन्। त्यो कुरामा चाहिँ क्लियर हुनुहोस्। सकेसम्म अब मूल मिलो के अरे चाहिँ अनि बोको भेडो सँगै हुनुपर्छ भोलि। भोलि
ल त्यो सानो ब्रिफिङ पछि अब सबैजना धामी पुजारीहरू भित्र गएका छन्। त्यो चाहिँ भोलि के गर्ने कसो के भन्ने नियमहरूको बारेमा त्यो नियम सबै सुनाइरहेपछि अब धामी पुजारीहरू भित्र जाँदैछन्। यहाँभित्र यहाँ जाँदैछन् अनि माथि गएर उनीहरूले धुप हाल्छन्। धुप हालेर त्यहाँ माथि पूजा गरेर देउता बोलाउँछन्। देउता बोलाएपछि बाहिर आएर यहाँनिर उफ्रिन्छन्।
एउटा झिक्दिउँ हाम्रो भएको चाहिँ दुईटा दमा निकाल्नु भइहाल्छ।
अब चाहिँ यही बाजा बजेपछि चाहिँ मस्टको पुजारी, को चाहिँ बाह्रको पुजारी?
यता बाह्रको हो क्या, माधव अङ्कल बाह्रको, हरि मस्टको।
यी चाहिँ ए माधव बाह्रका, अनि ऊ मस्टको, दुईवटा पुजारी छन्, एउटा बाह्र र मस्टको।
बाह्रको हो क्या।
अब धामी आइपुग्यो अब है, धामा
तल एकजना मान्छे बसेर हेर्नै मिल्दैन अनि।
ए
गाह्रो हुन पनि सक्छ
धामी आयो ल। अब पहिला चाहिँ बाह्रको धामी आउँछन्, बाह्रको धामी आउँछन्, किनकि यी चाहिँ
आइसक्यो। यी बल्ल ए
अब चाहिँ मस्टको धामी आयो। अब चाहिँ मस्टको धामी चाहिँ सेतो, बाह्रको धामी चाहिँ रातो।
उहाँको नटै एकदम राम्रो छ, बा बराबर पनि छैन नि अघि।
ल यही हो।
सबैजना मोबाइल देखाउने मात्र
ल चम्बरको पानी खर्किने बेला भयो है।
कम्मरको पानी लिनु।
रूपी सही तह बैसा साको हो बेग हसरी तिम्रै अघि पछि बन्ने हे मन हसाए हे कम्पन नटे हे पन्नी वायु रूपी हुँदै खेलौ लखै हस्त
उसरी अहिले
हेरो हित छैन तिम्रो हेर्दै आउने
के अरे बनाउनु लामो
गर्छु अनि
ओखराइ
एको पूजा
हावाई अनुसार गरेको क्या होइन।
पूर्व यसरी हेर्दा
त्यो पनि हो कि अहिलेको
भन्ने
भाषै तपाईँको छ नि सातवटा भाषामा त्यो सबै डाङ्गो तानेर सातवटा उसको कसरी बोल्छ त्यसै गरी ध्वनिमा बोलिदिन्छ।
पनि हेर्नु न,
लामा लामा पढिदिन्छ पुरै।
त्यसले है
लामा त पढिदिन्छ, लामा बुझ्छ नि लामा
अहिलेसम्म थाहा छैन लामाको पछि थाहा
लामा सुनार सबै
लामा सबै पढिदिन्छ।
उसलाई त राम्रोसँग आयो भने
या शिवजी बोला हो, बोल भनेपछि शिवजी बोलिदिइहाल्छ। बोल भन्ने होइन, उसले शिवजी बोलायो भने शिवजी बोलिहाल्छ।
उसले जे बोलाउँछ नि बोलाउँछ होइन, बोलाएपछि त्यही भाषामा कुरा गर्छ क्या।
उका नयाँ बोलायो नयाँ बोलाउँछ, त्यस्तै भाषा।
सातै पह खेली बन्न बाचा जाँदा आफ्नै कुलको रक्षा गर्न चाह निमित्त करण गर्दै को हो हुन्न लेखे मेरो हो मन भाव हुँदा यस तिम्रो हो पर्व महा वायु हो रूपी बन्दै अघि पछि खेल्दै हिँड्ने हे बाचा कसै यसै घन्टा तिम्रो हो मामा को हो घाट चम्बर लिही कुल्ला खेल्लाई जान्छु हो अन्नु हो मती के हे थाहा हाम्रो हो ताहा भान्जा खुसी भए हे मामा यसै खुसी हो नि हो।
अघि पति हिँड मुन्ने मुन्ने कर्म गर्ने भोलि मामा भाइ मस्त अनि भाइ गिरी गाई भाइ नौ जङ्ग कन सैन्य सैन्य अनि मित्र कर्म धन्य शैल नभ गर्ने ये धन्य गाडी भाइ गिरी गाया सोहो सेवा लेख।
यहाँ हेर है।
भिडियो धेरै लामो भइसक्यो, the video is getting too long. अब चाहिँ यो भिडियोलाई यहीँ समाप्त गर्नुपर्नेछ। बुझ्नुपर्ने कुरा के मात्र छ भने यो भिडियोमा अब आजलाई पहिलो दिन मान्ने अथवा भोलिलाई पहिलो दिन मान्ने। अब मेरो विचारमा चाहिँ घर घुम्ने दिन भोलि भएको हुनाले भोलिको दिनलाई पहिलो दिन मान्ने हो। तर जे भन्दा पनि भयो, आज चाहिँ हामीले साँझ पख अब देउता बोलायौँ। देउता बोलाएर चाहिँ नि अब यसो देउता नाचे, यसो खुसी भए। अरू पनि स्पिरिट्सहरूलाई, अरू पनि अब मानिआएको देवी देउताहरूलाई मानिआएको भन्नाले त्यो हाम्रो एउटा भाइलाई चाहिँ नि बनझाक्री, सुनझाक्री या सुनझाक्री आएको छ, उसलाई पनि आएर एकछिन उफ्रेर उसले पनि खुसी भएर त्यहाँ कुराहरू गरेको थियो। अनि अर्को एउटा कुरा चाहिँ के हो भनेदेखि यहाँनिर हामीले नयाँ कुनै ढाङ्ग्रे, नयाँ कुनै धामी आउँछ कि भनेर चाहिँ नि बल गरेका थियौँ, तर ढाँचा आए पनि आउला जस्तो गरे पनि आएन। यो भिडियो चाहिँ मैले पछि एडिट गरेको हुनाले मलाई थाहा छ त्यो एक्ज्याक्टली के भएको थियो भनेर, तर त्यतिखेर चाहिँ आउला जस्तो भए पनि पछि चाहिँ आएको थिएन। त्यो मैले यहीँ जानकारी गराइदिइराखेको भिडियोमा। ल त्यति भन्दै यो भिडियो चाहिँ सकौँ, अर्को भिडियोमा भेटौँला। अब अर्को भिडियोलाई भोलि दोस्रो दिन भन्ने कि पहिलो दिन भन्ने, अब जे भने पनि अब दोस्रो भिडियो चाहिँ दोस्रो भिडियो अनि घर घुम्ने चाहिँ पहिलो दिनको भिडियोमा भेटौँला है त। भिडियो यहाँसम्म हेर्नुभएको छ भने धन्यवाद, लाइक गर्नुहोला, अरूलाई आफ्नो साथीभाइहरूलाई पनि देखाउनुहोस्। Yeah, so see you on my next video people, till then.